Good morning. Daily vlog हो नि त। चाहिँ मम्मी र नाम्मी चाहिँ भान्सामा हुनुहुन्छ। सलिनाको स्टेम साथीहरू अपरेसन गरेको रहेछ। यो त हामी खाइसकिन्छ डिउ चाहिँ सबै पसलको खेतमा।
असारे महिनामा।
देखो न गाइस, देखो न।
साथीहरू धेरैजनाले भन्नुहुन्छ क्या मेरो।
ए, गोरु। गुड नाइटवाला भिडियो गर्नु पर्यो नि त।
Good night.
Good morning Salina.
उठ्नु हुँदैन, चल्नु हुँदैन साथीहरू, मोबाइल तेर्सैहाल्छ।
यस्तो खालको छैन नि।
के गर्नु हौ त्यस्तो लुङ्गी, त्यो फिलफिले लुङ्गी चाहिँ।
अनि नभएपछि त
अब सबैले एकै खालको लाउनु सम्भव हुँदैन। उनीहरूलाई त न त्यो लैजा एउटा, यो लैजा एउटा, त्यो प्रथम तिमीहरूलाई अप्ठ्यारो हुन्छ, बाँड्ने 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 खालको लैजाऊ।
हामी भर्खर उठ्यौँ दुईजना, सबैजना उठिसक्नु भएको छ। अर्को खालको छ क्या, दुइटा अर्को खालको छ अनि यस्तो खालको।
अब यो त अल्झिँदैन नि त, अल्झिँदैन, नाच्दा नाच्दै खस्छ, यो चिप्लो हो त्यो।
यो हिजै कपाल ढुको के चिलाउँछ हौ। हामी के गर्ने?
यस्तो पो दुइटा थियो होइन बरु।
के गर्ने?
उठ्ने।
उठेर के गर्ने? नाच्ने? नाचिदिनु एकचोटि। बिहानै बिहानै सलिनाले घु घु भनेर भन्नुहुन्छ साथीहरू, खटाइ छ।
त्यो त्यहाँ स्किप गरेर त्यो भिडियो सेभ गरिदिनु त।
कसरी हौ, आएन।
आउँदैन, त्यहाँ क्लोजमा थिच्नु न, क्लोज लेखेको छैन।
के छ? हाम्रो बुहारीले रक्सी बनाउँदै हुँदैछ। सलिना चाहिँ 4 बजे नै उठ्नु भएको साथीहरू।
यस, अघि उठेर रक्सी बसाएँ गाइस, आँगनहरू सफा गरेँ, लुगा धुनु थियो हिजोको।
तपाईँको
यो टन्सिलको दबाई कसले भुइँतिर फेरि?
अहिले नहुने गफ लायो रक्सी चाहिँ मम्मीले टोक्दै थियो अहिले।
ऊ चाहिँ अहिले उठ्यो।
अहिले दिन्छु अहिले।
10 बजे उठ्छ झन् अरू बेला, अरू बेला झन् 10 बजे उठ्छ साथीहरू हाम्रो बुहारी।
होइन, 8 बजी उठ्छु।
यहाँ भर्खर उठेको क्या हामी, सलिना र म। मामी यहाँ हुनुहुन्छ।
त्यहाँ त सुक्दैन होला, माथि नै लानुपर्छ माथिल्लो घरको टाङ्गामा।
माथिल्लो घरमा मम्मीले थुक्पा पकाउनु हुँदैछ। देख्नुभयो साथीहरू, सलिना नै उठ्नुहुन्न अनि त्यही भएर म ढिलो उठ्छु क्या। किन सलिना माथि किन लानु?
सुक्दैन यहाँ घामै त, अब ऊ एक्लै आएर गइरहन्छ।
साँच्चै भोलिदेखि त लाउनु पर्छ नि लुगा, होइन? आज नि लुगै लाउँदैछु कि त्यही पनि। यहाँ हाम्रो बुवा अरे, हामी आज नि जङ्गल जानु हो।
जङ्गल जानु अरे, तपाईँलाई घुमाउनु चाहिँ कहिले लानु, डुलाउनु चाहिँ।
केही हुन्न।
अब के हामी के यता छेउछाउ नडुलिकन गुफा जानु?
कहिले
के यता नडुलेर गुफा चाहिँ जानु?
हुन्छ? काम चाहिँ गरौँ न त नि।
होइन, काम त तपाईँलाई जसरी म लगाइहाल्छु कि, म तपाईँ जस्तो नगर्नु भन्दिनँ। उसले चाहिँ नगर्नु, बस्नु बस्नु सुत्नु न भन्थ्यो कि। म त अझै सुरजलाई नि लिएर म यहाँ दाउरा चिर्नु लानु मन थियो। अब अरू त्यस्तै हो, टोइलेट बस्छु ल।
अनि नाना यस्तै हक्छ अब।
कस्तो हुन्छ अरे? अघि सफा गरिसक्नु भएको भिडियोमा चाहिँ साथीहरू देख्नुभयो, आफ्नो एरियामा स्याल पनि बाघ हुन्छ भन्ने कुरा चाहिँ देख्न सक्नुहुन्छ।
उदयपुरमा पनि भएको नै थिएन, अब दाजुहरूको छेउमा त अलिक लाज लाग्थ्यो नि त,
यस, म केही सघाउनु, मलाई त केही काम पनि गराउनु हुन्न है मलाई।
कुरा त्यति मात्रै। अब भिडियो बनाउने, भिडियो बनाउने
बेलुका बनाउँदा हुन्छ, 3 गते अरे नि त।
कस्तो 24 घन्टा हेर्नु त।
डेली भ्लग हो नि त, तेरिका हो। देख्नुभयो कति रिसाउँदी रहेछिन्।
अहिले म के को पावन
अलिकति पावर पावर प्लिज। सिमलेको बुहारी लानु है साथीहरू।
पाल्नु सक्नुहुन्छ भने आउनु, बुहारी बनाउनु लानु, पाल्छ भन्ने आशले चाहिँ नआउनु है।
सलिना ल, सलिना यता हुनुहुन्छ।
अनि अब म रक्सीको पानी निकाल्छु। केमा हाल्नु पर्ने पानीको पानी? हाम्रो नामित यता हुनुहुन्छ होइन, उहाँ फेरि लज्जाइहाल्नुहुन्छ कि। पानी निकालिदिनु हो बुहारी, तपाईँलाई तातो पानी। कसलाई चाहिने पानी? जेबिन भाइलाई निकालिदिनु पर्ने। अनि यहाँ चाहिँ सलिनाहरूकोमा चाहिँ बिहानै रक्सी बसाउनु हुँदो रहेछ कि मम्मीहरूले। अनि हामी चाहिँ फेरि हाम्रो उठाइ चाहिँ साथीहरू यस्तो खतरा छ। म नउठ्नुमा सलिनाको हात छ। तपाईँको घरमा तपाईँ छिटो उठेर झर्नुपर्ने हुन्छ। म तपाईँको पछि पछि तपाईँको हेर्नुभयो, देख्नुभयो कतिसम्म चाहिँ साथी, मेरो जस्तो साथी चाहिँ
म नउठी उठ्नु पर्दैन। अनि म नउठी उठ्नु पर्दैन।
बिचरा भाँचिनु लाग्नु भएको छ है सलिना, भाँचिनु लाग्नु भएको छ।
उसलाई त कसले भन्ने?
म त तपाईँभन्दा मोटी छु नि।
प्लिज ल, अस्ति लुगा कस्तो लुगा कसलाई भएन कराउनुहुन्छ।
तर मेरो लुगाहरू साथीहरू नसुकेर भोलि
भयो ल प्लिज।
पप्पा बजारमा लाउनु पर्ने। त्यहाँ त म किन सलिनाकै लुगा लगाएर पनि जान सक्छु कि होइन। एकदमै रमाइलो आज चाहिँ आएको 3 दिन भयो, एकदमै धेरै। यो चाहिँ उयोमा खाटबारीमा चाहिँ सरुवा रहेछ नि। होइन, खाटबारीमा चाहिँ सबैभन्दा सरुवा पाइन्छ भनेर उयो रहेछ नि त। खाटबारी भनेपछि सरुवा अरे क्या। फेरि सरुवा भनेको चाहिँ कस्तो हुँदो रहेछ साथीहरू भन्दाखेरि त्यो झार भिजाएर सरर छानी झारेको चाहिँ सरुवा रहेछ कि। देख्नुभयो नि सलिना आफै बोल्दै हुनुहुन्छ। अनि एकदमै म चाहिँ सलिनाले जहिले भन्ने गर्नुहुन्थ्यो, म पनि घरमै छु जस्तो लागिरहेछ क्या। अब पाहुना भएर जाँदाखेरि त ओ भएर लजाउनु पर्ने हुन्छ कि। म चाहिँ एकदमै नलजाइ बसिरहेको छु। मैले चाहिँ पानी फेरिसकेँ। अनि मम्मीले बिहानै बसाउनु भएको रहेछ रक्सी। हाम्रो कान्छी नाच्नु जानु लाग्नु भएको छ कि
लैजा लैजा, के के लाने हो?
लैजानुहोस् भन्नु छैन, अलिकति बहिनीलाई रेस्पेक्ट गर्ने भन्ने कुरा छैन। पछि
बहिनीलाई नि तपाईँ भन्यो भने त टाढा पो हुन्छ।
ए
बहिनीलाई नि तपाईँ भन्नु, साथीलाई नि तपाईँ भन्नु, साथीसँग पनि स्वभाव बोल्नु, बहिनीसँग पनि स्वभाव, बाबा आमा मनको कुरा चाहिँ कसलाई खोल्नु हो भन्नु। अचम्म पो छ त।
अनि मसँग खोल्नुहुन्छ त मनको कुरा तपाईँ भनेर नि के?
केमा बस्ने नबस्ने? पिरा ल्याइदे त यहाँ बिन्युका काठे पिरा।
पर्दैन पर्दैन
त्यो पानी तातिनु टाइम लाग्छ ल, प्लिज मन तासौँ नभएछ।
पर्दैन पर्दैन।
काठे पिरा ल्याइदे त यहाँ।
तिनीहरूले भाइ बहिनीलाई चाहिँ अराएरै मार्नु हुने रहेछ। मेरो लागि चाहिँ म चाहिँ जहाँ जहाँ
उसले चाहिँ साथीहरू तर यता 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 ल्याउनु न, यता यता यता
त्यो टोइलेटमा जाँदाखेरि पनि कुन दिन चाहिँ यो मिन्जुङलाई पिरा ल्याइदे, मिन्जुङलाई पिरा ल्याइदे ल्याइदे भन्नुहुन्छ।
यता आएपछि अलिक हराउनु भएको छैन कि। अस्तितिर त्यो खाँदबारीदेखि उँधोतिर चाहिँ चार्जर दिनु न, फेरि के ल्याउनु त, के ल्याइदिनु न, सल्ला फोन चार्ज गरिदिनु, मलाई यस्तो हराउँथ्यो नि। अनि अहिले बुनु त्यो नानाको हो, मेरो माथि छ।
सुक्यो भने लाउँदा हुन्छ त। सुक्यो कान्छी?
कहाँ सुक्छ? टङ्गालोमा छ, साइलीहरूको टङ्गालोमा माथि।
सुकेको छ कान्छी? लानुहोस् सुक्यो भने।
माथि मेरो सुकेको छ।
मेरै लानु नि त, तपाईँको लाई पठाउनु भएको होला।
चिसो छ नि त, हिजो दिउँसो धुको।
बहिनीले लाएको होला। मेरो लाने भयो, लानु कान्छी। ल जायो त नि कराउनु भयो।
एउटा रिल्स बनाऊँ न अरे।
के के ल्याउनु अरे?
मेरो फोन र टिकटक स्ट्यान्ड।
देख्नुभयो?
कस्तो ज्ञानी छ साथीहरू, मिनिङ त काम गर्छ हरायो भने। अब हेर्नु है गइहाल्छ।
अब भरै नि जङ्गल गएर पनि मम्मी दाउरा काट्नुहुन्न कि हो भनेर बसिरहनु।
हाम्रो सानीलाई त त्यस्तो त छ, अलिक
होइन, जिस्केको कि
होइन, अलिक त अल्छेनी नै छ।
होइन, मेरो मलाई त यस्तै छ हौ।
हो।
नाना त्यस्तै हो पहिले।
अल्छेनी नै हो हाम्रो त।
तर उहाँले त्यसरी नै पर्ख्यो भने नि। यहाँ चाहिँ मम्मी र नाम्मी चाहिँ भान्सामा हुनुहुन्छ, सलिना र म चाहिँ त सलिनाले गर्नुभएको जस्तै भने त हामी हिजो 2 बजे पनि नआउने नि बुहारी।
भन्दैछ एउटा चाहिँ झन् बसिरह्यो।
हामी त मिलिगएको छौँ नि त नि। हिजो हामीले के भन्नुभयो बुहारी नानाले?
अहिले पानी निकालिदिइहाल्छु है।
काट्दैन, मैले मात्रै काटेको।
अँ मलाई हेप्दैछ यिनी दुईले भनेर पनि भन्नुभयो।
मलाई हेर्दैछ।
तपाईँको कहाँ छ स्ट्यान्ड यहाँ? सलिनाको स्ट्यान्ड साथीहरू अपरेसन गरेको रहेछ,
त्यो टोइलेटको पानी
देख्नुभयो? फोन पनि ल्याउनु अरे, कसमा हिँड्नुभयो?
तिनीहरूलाई
पानी चलाए पोखिएको जस्तो लाग्यो।
हिजो अस्ति राखेको बाल्टी पो त थियो, नयाँ बाल्टी फुटिगयो।
सलिनाको स्ट्यान्ड अपरेसन गरेको साथीहरू देख्नुभयो? त्यसरी बसेर यता बाबा र मम्मी हुनुहुन्छ, अनि मलाई चाहिँ लाज लाग्दैन। लिनुहोस्, के गर्नुपर्ने अब? मेरो नि यस्तो थियो त, म दिन्थेँ मेरो घरमा।
सुभालाई स्ट्यान्ड चाहिँ ल्याइदियो भन्नु
के के माग्छ खालि अर्कालाई, आफूले चाहिँ दिँदैन।
होइन, ल्याइदिन्छु भन्नुभएको छ।
होइन, दिने भनेको हो क्या, उसले ल्याइदिने भनेको, माइक ल्याइदिन्छु भन्दै थियो, अनि त्यो सस्तो माइकको काम छैन रहेछ,
अनि काम लागेन तेरो त्यो माइ।
त्यो माइक नै काम लागेन,
फोनमा मिलेन मम्मी,
फोनमा मिलेन। के को म्याच
लिनु। के नुहाउनु हुने अरे तातो पानीले? तातो पानीले।
जेबिन
सलिनाजी
ल बोल्नु,
पप्पा बजारको लागि
अलिक खरो बोल्नु र उदयपुरको राई नि।
फेरि उदयपुरको राईलीसँग चाहिँ कति बोल्नुपर्छ भन्ने कुरो उदयपुरको राईले तिस्केल थाहा छ ल प्लिज।
ओ थाहा छ थाहा छ।
पछाडि बाबा मम्मीहरू हेर्नुहुन्छ कि,
यहाँ साथीहरू हेर्नु न, रक्सी पार्नु, रक्सीलाई पानी झिकेको।
बाबा मम्मीहरूको भाइहरूको अगाडि चाहिँ म कराउन प्लिज सक्दिनँ, अलिकति म
कसको अगाडि त कराउनुहुन्छ त
सलिनाको अगाडि चाहिँ कराउँछु।
साथीहरू? हेर्नु है, भेट्नुभन्दा हाम्रो त लड्नु सुरु भइसक्यो। अस्ति उदयपुरदेखि नै सुरु भएको हो यो।
हामी बसेको कति दिन भयो सलिना थाहा छ?
कति दिन भयो मिनिङ भन्नु त?
हिजो ठ्याक्कै 14 दिन भयो।
हो र?
ए आज सलिना नानी तपाईँ आउनुभएको एक हप्ता भयो।
ओहो वाउ, सुरज आएको भए चाहिँ निकै झगडा हुन्थ्यो।
ए अनि म आएको त नि घरदेखि हिँडेको हामी एक हप्ता भइस भोलि हुन्छ, तर यहाँ आइपुगेको चाहिँ
हुन्छ, बाहिरै धेर बसेर त हो नि।
बाहिर धेर बस्ने।
म त परै 9 दिन बसेँ नि,
म चाहिँ फेरि यस्तो रक्सीहरू चाहिँ बनाइराख्ने एकदमै रुचि राख्ने मलाई मनपर्छ।
अनि राइनी भएपछि त्यति रुचि नराखे त
अनि म राइनी पनि हो। अनि यहाँ चाहिँ बाबा मम्मीहरूले बिहानै बसाउनुहुन्छ, उठेपछि मलाई त्यो काम गराउनुहुन्न क्या, म आफै
गर्छु भन्नु आँट्यो साथीहरू। आफ्नो तारिफ आफै देख्नुभयो।
गराउनु भएको हो त नि मलाई। अनि मैले तारिफ गरेको हुन्छ आफै बनाउँछु भनेको पो त नि। मलाई त काम गर्नु चाहिँ दिनुभएको छैन।
तपाईँ दुईवटा क्यामेराले दुई खालको देखिराख्नु भएको छ ल प्लिज।
मैले चाहिँ यसरी
हेर्नु, म यस्तो भ्लग पनि बनाइदिँदैछु साथीहरू।
सलिनालाई मैले नि सिकाएको के हो,
कसम साथीहरू, यस्तो गर्नु चाहिँ उसले सिकाएको, उसले र सुरजले क्या साथीहरू। म मेरो फोन म भन्छु ल साथीहरू, यो राखेर यस्तो रिल्स बनाउनु न, रिल्स बनाइदिनु न भनेर यसरी मेरो फोन दिनुपर्छ कि, यस्तो गरेर निकालिहाल्छ उनीहरूकोमा, अनि यसरी सँगै राख्छ कि, अनि त्यहीँबाट मैले पनि सिकेँ।
मैले नि सिकाएको, सलिनाले नि सिकिहाल्नु भएछ,
तर फोटो खिच्दा चाहिँ कसम त्यस्तो कहिले पनि नगर्नु है, म चाहिँ गर्दिनँ फोटो खिच्दा, किनकि फोटो चाहिँ टोटल्ली राम्रो आउनुपर्छ।
देखिसक्नुभयो होला।
ऊ माथि हेर्नु न कहाँ जानु आँट्यो अरे।
दाम
यहाँ आइज त साँच्ची भनौँ, आइज न यहाँ।
ल सुरुको खाता, अनि यस्तो, अनि 1 2 3,
अनि यस्तो हात चाहिँ त्यस्तो लुलो त अनि भाँची के हुन्छ त अरू खुट्टाहरू अलिक
अनि यस्तो यस्तो, अनि
अलिक मजाले गर्न।
हात यो घराएर बिर्सिसकेँ
ए लुलो कराउँदिनँ ल
अनि यस्तो यस्तो यस्तो,
अँ अँ
देख्नु भएन?
ए, उता हेर्नु न, मैले सोधेँ कि दाउ छोप्दैछ उसले त्यहाँ पछाडिबाट।
तपाईँको रिल्स भने मेरो भ्लग हो क्या।
आयो।
मेरो त डेली भ्लगमा चाहिँ तपाईँको घरमा के के हुन्छ सबै देखाउनु पर्ने हुन्छ नि। प्लिज।
उता जानु ल अब।
सलिना खाने बेलामा पनि गीत गाउनुहुन्छ हाम्रो सलिना चाहिँ।
तिमी हौ। अब म त खाँदै पनि गर्छु। खाँदै त नआउँछ यो त।
खाँदै पनि गाउनुहुन्छ मम्मी।
यो त त्यस्तो पो छ त।
घरिघरि त नाना त के पो गर्छ, चिच्याउँछ साह्रो साह्रो।
कराएकै छुइनँ साथी त्यस्तो।
आजकल आज भोलि मात्रै पाहुना आएर हो तपाईँ चाहिँ।
कराएकै छुइनँ। पाहुना आएर होइन कि पाहुना घर गएर चाहिँ बिर्सिहालेछ। मलाई स्याउ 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 पो हुन्छ त नभए त कराउने।
खोइ त्यो चक्कु के गर्यो? खै त
काटौँ काटौँ
काटौँ।
तिमी
टमाटर खायो भने।
नदिन तपाईँलाई चाहिँ।
हाम्रो नाममित्र मम्मीले बनाउनु भएको चाउमिन हामी खानु लाग्यौँ। सलिनाले पस्किनु हुँदैछ। हाम्रो नाममित यता हुनुहुन्छ।
तिमी यो खान्छौ? Where is my phone?
हामी तिनैजना जान्छौँ जङ्गल आज नि। ए भाइ पनि।
भान्सा जान्छ नि भनेको त केमा छ?
ए
जान्छ होला नि बोकी लगेर।
टक्क लगाएर साथीहरू हामीले चाहिँ आज पनि खानेकुरा खाएर जाँदैछौँ जङ्गल। हाम्रो बुहारी यता छु म। आज आएको खाटबा ए सलिनाको घर आएको 3 दिन भयो कि। घाम आइरहेछ। हाम्रो सलिना आफै हाँस्दैछ कि, तर
गठबन्धन अन्त्य गर्ने भनेर गठबन्धन अरे। ल है साथीहरू, म नेताको नाम चाहिँ भन्दिनँ, एकजना नेताले गठबन्धन अन्त्य गर्ने हो भनेर पहिला भाषण दिएको रहेछ क्या।
रवि लामिछाने हो क्या, किनभने नभन्नु त नि।
तर होइन, म चाहिँ यस्तो लाग्छ फेरि, मलाई मनपर्ने मान्छेको मैले सपोर्ट गरिराख्दा मन नपरेको मन नपर्नेको विरोध पनि नगरौँ जस्तो लाग्छ।
त्यो त भिडियो देखेर भनेको पो त, त्यो तपाईँले भन्नुभएको होइन
तर खबरदारी चाहिँ गर्नुपर्छ है गलत कुरालाई।
हो बुहारी?
हो एकदमै।
हो, खबरदारी गर्दै गएर झन् जङ्गलमा बस्नु त होला। तर खेत चाहिँ कस्तो दामी।
दुईजनाको जोडी अलिक सुहाउँदै नसुहाउने हो।
किन अनि तरुनी तन्नेरीहरू है जोडी सुहाउँछ, तरुनी तन्नेरीहरू है जोडी सुहाउँछ त।
भ्लग बनाउँदाखेरि होइन, तरुनी तन्नेरी नै हुनुपर्छ नि।
कस्तो नसुहाउने भन्नाले कस्तो?
कसरी सुहाएन अरे?
कसरी यसरी सुहाइन भन्नु मिल्दैन मैले।
ए भन्न मिल्छ हामीलाई के त्यस्तो।
कुरा हो फेरि।
क्या गरेर आएको हौ रिस उठ्दो चाहिँ।
दाउरा कुट्न हिँडेको।
नाइ कार्बल टिप्दै हिँडेको बोकेर।
बुहारी जस्तो फेरि मन पर्दैन।
हाम्रो जोडी मिलेन अरे साथीहरू, सलिना र मेरो।
तरुनी बुढाबुढी हो र जोडी मिल्नुपर्छ।
केटी केटी हो, केटी केटीको किन जोडी मिल्नुपर्छ र?
त्यही त, बुढाबुढीमा पो जोडी मिल्नुपर्छ।
बारी चुर्ना परेको।
म त यस्तो अग्लो हेर्छु साथीहरू।
गराउनु।
पनि चाहिँदैन, अग्लो पनि चाहिँदैन, केही नजानोस् पनि इमान्दार चाहिँ हुनुपर्ने हुन्छ कि। त्यति हो। आज पनि हामी जाँदैछौँ घाँसमा
दाउरामा
दाउरामा। ल प्लिज साथीहरू, कस्तो अरे बुहारी?
नबनाए उसलाई त जे कुरा पनि कन्टेन्ट हुन्छ होला।
सलिना चाहिँ अहिले साथीहरू आफ्नो
स्टप, नयाँ नम्बरबाट फोन आयो।
ब्रस नभए पनि अरे भाइ बुहारीको ब्रसले पनि ब्रस गर्नुहुन्छ, गोटिहाल्नुहुन्छ अरे।
हजुर हजुर हजुर
हाम्रो यहाँ नेटिनी नै हुनुहुन्छ।
हजुर हो त।
खेल्नु आउनु पर्छ होला हामी भनेको।
ए कहाँबाट तपाईँहरू?
पाँच कपन।
ए ओके हुन्छ।
अनि सलिना चाहिँ नि औ दाँतको फोहोर चाहिँ सबै खाइसक्नुहुन्छ नि, ब्रस गर्नुहुँदो रहेछ।
यो मन गल्छ हेर न। आज साथीहरू नि मलाई चाहिँ खानु त
राति सुत्दा पनि भोक लाग्यो भने कोट्याएर खाइहाल्नु।
आफ्नो ब्रस हराए
नै होइन, यो कुरा त मेरो रिल्स बनाएर रिल्समा लाउँछु। होइन तपाईँ पनि बनाउनु।
बनाउँदिनँ किन, अनि
दाउरा तिम्रो बरु डोको यहाँ लगा, डोको बोकिदिनु। त्यसो भए त ठिक छ। केटाकेटी जस्तो छ बुहारी पनि माया लाग्दो रहेछ, हेर्नु न। एउटा के गरिदियो भने खुसी हुन्छ भनेर। यताबाट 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 राम्रो आयो।
गाह्रै छ।
गाह्रै छ साथीहरू, यो हामी काममा जाँदाखेरि पनि जङ्गल पुग्नु पर्ने।
भयो, टिङ पार्देऊ न। टुङ टुङ टुङ। अनि साथीहरू नि यो सपनामा मैले यस्तो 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 फिल हुन्छ होइन कोही कोही बेला। कस्तो भने सबै कुरा मैसँग छ होइन, जस्तो बाबुआमा साथीभाइ हरेक चिज मैसँग छ, तर त्यो सपनामा चाहिँ के कहिले के छुटी गएको जस्तो, कसले के चोरेर लगिदिएको जस्तो लाग्छ क्या मलाई। अनि मैले के सोध्छु भने यो फिल्महरूतिर देखिन्छ नि मिनियम,
केटा छुट्टी गएको।
फिल्महरूतिर देखिन्छ नि त पूर्व जन्म, पहिलाको जन्म, अनि के त्यो पहिलाको जन्ममा भएको, अनि पहिलाको जन्ममा चाहिँ राजकुमारी भएको, अनि पछाडिको जन्ममा त्यो भएको, त्यस्तो लाग्छ क्या मलाई।
उफ,
पहिलाको जन्ममा चाहिँ म राजकुमारी थिएँ होला, अनि ठुलो खानदानमा सुनको सिक्केहरू लाग्थ्यो होला, हिराहरू यस्तो घाँटीतिर, अनि त्यहाँदेखि अहिलेको जन्ममा चाहिँ म यहाँ जन्मेर चाहिँ त्यो कुराले चाहिँ मलाई झस्काएको होला जस्तो लाग्छ क्या साथीहरू। साँच्ची भनेको आज पनि बेलुकी त्यस्तै लागेर अनि यस्तो उठेँ अनि यस्तो सोचेँ, ओए के हो त,
तर यो पाराले चाहिँ जङ्गल पुऱ्याउनु हुन्न भन्ने कुरा चाहिँ फिक्स भइसकेको छ।
के चाहिँ हो त, के चाहिँ हो त। अनि मैले सोचेँ पक्कै पनि म पहिला चाहिँ राजकुमारी थिएँ होला, यस्तो सिल्कीहरू थियो होला, कस्तो उयो लाग्यो क्या साथीहरू।
ल सुन्नुभयो कुरा,
यस्तो यस्तो लाग्छ कि लाग्दैन, कस्तो के सुत्दा सुत्दै सपनामा केही पनि देख्दिनँ, अनि त्यो मन कस्तो खल्लो लागेर अनि ला फेरि सबै छ मैसँग अब बाबु
हामी हिँड्दै गर्ने हो कि?
अनि क्या साथीहरू तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? अनि म चाहिँ सोध्छु क्या, म चाहिँ पहिला पहिला राजकुमारी थिएँ अब कता कता कतातिरको राजकुमारीहरू थिएँ होला, अनि त्यो पुलीवीरतिरको जस्तो मगाधिराको जस्तो त्यो देवसेनाहरू जस्तो राजकुमारी थिएँ होला क्या, तरबारहरू हातमा लड्ने थिएँ होला क्या साथीहरू।
त्यसरी उभिएर त कतिखेर जङ्गल पुग्नु, कतिखेर जङ्गल पुग्नु। हिजोको श्रमदान चाहिँ यहाँ भएको जग्गा थियो कि यहाँ हामीले ढुङ्गा बोकेको थियौँ।
किन कस्तो हुन्छ त?
हिजो हामी यता गएको थियौँ कि आज यता खोला तरेर जाँदैछौँ। सलिनाको हामीलाई प्रेम कहानी लभ स्टोरी सुनाउनु हुँदैछ, हामी सुन्दैछौँ, केही कुरा उहाँदेखि सिक्दैछौँ माया प्रेमको बारेमा बुहारी र मैले, होइन बुहारी?
म त डेन्जर हो नि त फेरि, आफूले नभोगे पनि म हेरेर पनि साथीहरू भनिदिन्छु।
प्लिज नभोगेर चाहिँ भन्नु हुँदैन ल, प्लिज। नमस्कार। यहाँ तल त उयो रहेछ त नि,
तल त हो नि त।
खोइ यहाँ त डोको राख्ने ठाउँ रहेछ। हामी चाहिँ कहाँ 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 जाँदैछौँ?
पहिलाचोटि जाँदैछु।
ल हो, हामी तिनजना जाँदैछौँ। यता देख्न सक्नुहुन्छ हाम्रो छाया।
कसो गर्नु छ त? ओइ तान्नु न, झन् त हुँदो त भएर
हामी बाहुबली हो साथीहरू।
आज होला फेरि।
तान्नु है अलिकति।
This idea is minimum selling, okay? Okay.
मेरो चप्पल
एकछिन एकछिन म पनि आउँछु न।
होइन यता। ल हामीले दाउरा निकालेको एकदम दुःख नि, किन पर्यो मेरो चप्पल पुरी गयो।
कपालमा
तपाईँहरूकोमा दाउराको दुःख नि। यो त उयो पो त नि, त्यो धामी राख्दाखेरि यसरी होइन फुक्ने, के भन्नुहुन्छ? ओइ उयो हामी त उयो भन्छौँ, वाही भन्छौँ।
कटुस सिगाप्सी हाम्रो भाषा चाहिँ
अनि
सिगाप्सी हो हाम्रो भाषा।
अर्कै रहेछ, के पो भन्छ यसलाई? मेरीको पात हो होइन?
मेरीको पात भन्नु हौ, कटुस हौ।
मेरीको पात चाहिँ यता हुँदैन।
अब
तपाईँको कसरी बोक्नुहुन्न? हामीले चाहिँ साथीहरू यति धेरै दाउरा काटेको छौँ कि सलिनाको भारी चाहिँ लानु नसक्ने अवस्था होइन। सिमलेलीको रैनीको शङ्खसभाले रैनीलाई हेर्नुहोस् है। ल हामी चाहिँ 10 बजे आएर 1 बजे फर्किँदैछौँ कि। आज चाहिँ साथीहरू सलिनाको प्रेम कहानी सुन्दा ढिलो भयो भन्दाखेरि फेरि कुटी मार्नुहुन्छ होला कि, गफ गर्दै ढिलो भयो।
सुनाउनु छोडेको धेर भएको थियो, फेरि मिल्नेले प्रसङ्ग कहाँबाट निकाल्नु, प्रसङ्ग निकाल्नु भयो।
तर यो लुगा हिजो मात्रै लगाएको कालो भयो, यो चाहिँ कसरी धुने?
नुन बन्छ।
हेर्नु है बाउला, हाम्रो बुहारी, हाम्रो सलिनाजी, अनि म यता छु।
खल्तो बनाएर भिडियो बनाउन हुन्छ।
हो ल म कहिले पनि रिल्सको भिडियो भ्लगमा लाउँदिनँ।
भ्लगलाई रिल्स बनाउनु पनि हुन्छ, रिल्सलाई भ्लग बनाउनु पनि हुन्छ।
ल यो जम्फर हिजो मात्रै लगाएको कि
यो लुगा यस्तो छिटो कालो हुन्छ, लाएर मात्रै हिँड्दा पनि कालै हुन्छ।
सलिनाले नबोक्नु भएको कि डोको सकेपछि बोक्नु हुँदैछ। बुहारीको पनि उहाँलाई दिनुभएको छ, मेरो पनि। अनि निन्द्रा पो लाग्दैछ सलिनाले, निन्द्रा आयो आँखामा भने।
गएर सुत्नुपर्छ।
ऊ त्यो पारीको के स्कुल
अँ
माग्थ्यो वा। आजको दिन पनि हामी चाहिँ तिन बहिनी जङ्गल, हजुर तिन बहिनी गोठालो, ए गोठालो अरे दाउरामा गएको 2 बज्न लाग्यो, भर्खर आउँदैछु।
अब भरे चाहिँ जानुपर्छ खोला। खोला
यो त हामी खाइसकिन्छ डिउ चाहिँ सबै पसलको
यसले त मलाई पनि तिमीहरू कहिले आउँछ र खानु भन्दै थिएँ म नि, र लागेको छ लु बाउ बाउ।
हो र। हामी दाउरा काट
पानी दुई खेप खाएको तिर्खै नआउने, भुँडी यत्रो लाग्छ पानीले, 3 खेप पनि पो खाएँ होला।
यो डिलले पलेको चाहिँ कस्तो लाग्छ
हिजो एउटा खायौँ, आज अर्को।
ल्याउनु त फोन मेरोमा पास गरिदिनु। प्रशान्त तामाङ मैले हेरेँ।
खेतमा उन्चारो बोकेर लानु। ल साथीहरू हामी चाहिँ जाँदैछौँ। कोही चाहिँ बाख्रा गोठालोदेखि आउँदै हुनुहुन्छ।
कहाँ ल्याएको भाइ?
म आएको 3 दिन भयो।
गर्नु
यो तर हामी यो के गर्दाखेरि सलिना हाम्रो हात डुलो पर्यो, मेरो यस्तो दुई ठाउँमा डुलो परेको छ।
होइन तपाईँको त खुकुरी हान्दा नि
ए त्यो खुकुरीको उयोमा यस्तो छ हो,
कुन त अहिले हान्दै पनि पावरले पनि हो नि।
कहाँ हो खेत?
तल
छु जाडो हुँदैछ तल्ल हो। अनि सुँगुरहरू यहाँ तल केही हुँदैन।
बाख्रा सुँगुर गएको अहिले माथि त त्यति नै हो।
यही साग ड्याडीले ल्याउनु भएको अस्ति,
उता छ
उही तोरीको साग रहेछ नि।
खाने हो। ए ल बेलै नभएछ त। ए
यहाँ के छर्नु भएको छ?
तोरी ए चारो
अनि यहाँ पनि सुँगुर चारो पकाउनु हुँदो रहेछ।
खानेहरू त्यो चाहिँ कट हो क्या, रक्सीको कट रहेछ।
ए
हो यही राख्यो। ए लगाइ पो दिएँ भन्दैछ ल्याउनु बाबुले।
मम्मीले बाउले सुँगुर रैनी हुनु कति गाह्रो छ। बिहान हामीले रक्सी पकाएको तर ड्याडीले उचाल्नु भएको।
ओए यिनीहरू हो खाने चाहिँ यिनीहरूलाई यति यति यिनीहरूलाई यति दुःख गर्नुपर्छ।
ओइ निस्किँदैन यति छोटोमा, कस्तो ज्ञानी हाम्रोमा त यो त नागेर कहाँ पुग्छ। गोठ पर्खिन आउनुहुन्न, गोठ पर्खिन आउनुहुन्न, यता सुँगुर पर्खिन आउनुहुन्न। ल है हामी त माथिदेखि आएको सुँगुर चारो बोकेर यहाँ तल रहेछ खेतै खेत क्या, खेतै खेत। अनि यता
अलि अनौठो लाग्यो कि हेरेर।
मलाई अनौठो भन्ने चिज म सलिना एउटा यति कुरा चाहिँ याद गर्नु कि मलाई अनौठो भन्ने चिज जहाँ गए पनि लाग्दैन, म जहाँ गए पनि बस्नु सक्छु क्या।
वाउ।
म तपाईँको गाउँमा आएको छु, मलाई त्यो उयो नै लागेको छैन, उदास खालको। त्यो कुनै कुनै बेला चाहिँ घरहरू सम्झिन्छु, त्यति हो। म त्यो कोही चाहिँ आएर रुने खालको चाहिँ छैन। अस्ति देख्नुभयो यो मल बोलाउनु न मम्मीलाई,
खोला जाने हो?
जाडो हुँदैछ।
डर लाग्छ खोला जानु? बुझोस् कुरा।
मलाई देख्नुभयो उठेकोदेखि सुतेकोसम्म गुनै सुनाउनुहुन्छ सलिनाले त।
कस्तो कुरा हो त्यो, खोलासँग पनि डर राख्नु अरे, जानुपर्ने गएर चोपाल दिनुभए पो डर लाग्छ।
मलाई के के चिज मन ऊ डर लाग्छ थाहा छ?
त्यो हाम्रो मम्मी हो पारेको
खोइ उहाँ हो
जुम गर्नु त हो कि होइन?
म जस्तो हुनुहुन्छ हो।
अझै जुम गर्नु।
ए ल लिनुहोस् ल बोलाउनु त के बाख्रा चराउनु भएको?
पख्नु न यहाँमा एउटा स्टोरी लगाएको।
असारे महिनामा पानी पर्यो झौने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौडाँडा पारी छ कम्पन सहर, बिछोडको बेलैमा। उठेको देख्यो भरे यसरी आँखा नबुझ्नेसम्म पनि यसरी बिम्जेको देख्यो, यसो नगर्दा म गुहु नै सुनाइलाग्छ,
अब 3-4 दिन यस्तै हो साथीहरू।
गुहु नै सुनाइलाग्छ सलिनाले। हाम्रोतिर नि यस्तो निङ्गुरो पाइन्छ।
सबै कुरा थियो क्या भन्दैछु त, झन् के भइगयो।
खोला चाहिँ कस्तो राम्रो, तर म खोला म चाहिँ जाडो हुँदैछ यहाँ माथि बान्नु।
यो घाँटीमा बान्नुभन्दा मलाई दिनु दिनु मिल्नु। यो तालु दुखिसक्यो, घाँटीमा पो बानी हुन्छ।
यहाँ यसरी बान्नुलाई थाहा त नि झरी गयो। हाम्रो गोरुहरू हामी चाहिँ यहीँ चिचिला गाउँपालिका गोरु लिनु आएको छौँ। अनि खाँदबारीदेखि हाम्रो गोरुहरू तिनवटा। आमा त्यो चाहिँ ओ के भन्छ, देखो न गाई गर्नु त फेरि, देखो न गाइस, देखो न, देखो न गाइस, देखो न। ओह लु आमा देख्नुभयो सलिनाको चर्ती कला। ल यतापट्टि चाहिँ चिचिला गाउँपालिका अरे।
अब यहाँ आउनु त कस्तो राम्रो फोटो आउँछ हौ। सुन।
केटाकेटीहरू यस्तै फोटो खिच्छ नि, हाम्रो केटा छैन नि, कोसँग खिच्ने।
हामी त सिङ्गल साथीहरू।
यो चाहिँ यो खोलादेखि चाहिँ यता चिचिला गाउँपालिका रहेछ साथीहरू। अनि यता चाहिँ खाँदबारी, हामी खाँदबारी र चिचिला गाउँपालिका र खाँदबारीको हामी चिचिला गाउँपालिका र खाँदबारी नगरपालिकाको सिमानामा छौँ। अनि हामी चाहिँ भर्खरै मात्रै चिचिला गाउँपालिका गएर हाम्रो गोरु गाईहरू लिएर जाँदैछौँ खाँदबारी नगरपालिका 11 सिमलामा।
साथीहरू, आज मिनिङलाई हाम्रो चिङ्गुवा खोला लिएको होइन, अनि उसलाई चाहिँ पानीबाट अत्यन्तै डर लाग्छ अरे।
मलाई पानी र आगोदेखि ओभर मलाई डर लाग्छ।
भ्लग बनाउँदै हुनुहुन्छ, कस्तो लाग्यो हाम्रो चिङ्गुवा?
कस्तो राम्रो मलाई चाहिँ यस्तो खोलाहरू अनि पुलहरू कस्तो राम्रो लाग्छ कि, तर मलाई पानी र आगोदेखि एकदमै डर लाग्छ। पानी र आगोदेखि चाहिँ एकदमै डराउनु पनि पर्ने हुन्छ साथीहरू।
हुन ल, भ्लग बनाउँदै हुनुहुन्छ, राम्रो लाग्यो अरे उसलाई चाहिँ। यहाँ हाम्रो गोरु छ, हामी चाहिँ गोठालो गरेको हो क्या साथीहरू।
रेखा थापा यसो के को, रेखा थापा के पो मैमरीलाई
मैमरीलाई नै झरना हो त।
झर्ना थापा पो होला नि, कुन गीतमा पो नाचेको? ए यसो
लड्ला है, हेर्नु है, हेर्नु है।
ओहो
टिप्पा छ नि, तपाईँ मात्रै जा होइन, तपाईँ मात्रै जाँदा त ठिकै छ कि, यो आइफोन गएको चाहिँ म हेर्नु सक्दिनँ।
मलाई त यो ढुङ्गा मलाई मन पर्यो। मलाई सलिनाले हेप्दैछ।
हाम्रो ढुङ्गा मन पर्यो।
पछि यहाँ पछि आउँदाखेरि म
ड्राई पिकनिक खानुपर्छ यहाँ।
ए कहिले तर
अब कहिले खानु फेरि? अब भोलिदेखि गेम लागि जान्छ।
ल 2 गते।
2 गते खानु न, 3 गते जाऊँ न कुछ। कस्तो छ हौ हेर्नु त। आउनुभन्दा उसलाई जानुको हतार, म त अब त्यत्रो 9-10 दिन बसेको।
अब त नि पछि 2 गतेसम्म त मेरो पनि हुन्छ र 9-10 दिन।
ओ त्यहाँ धरानमा बसेको त गर्नु हुँदैन त।
हामी आएको त नि अस्ति बिहिबार, आज बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 4 दिन भयो साथीहरू, 4 दिन।
हेर्नु न गन्दैछ जाने दिन।
अनि म आइपुगेको समय 4 दिन, म बस्नु थालेको 3 दिन।
नयाँ ठाउँको नयाँ नयाँ कन्टेन्टहरू बनाउनु, नयाँ नयाँ भिडियो। यो हाम्रो खोला सिरानदेखि फेदसम्म डुलेर बनाउनु।
नुनि खेटु नि, नुनि भयो, नुनि भयो, नुनि भयो, भयो भयो आइज भयो, नुनि भयो, नुनि भयो। यहीँ डोरी छ त। हो मम्मी जानुभयो उहाँ माथि हो। गोठालो जाँदा लाएकोमा।
तपाईँको खोइ अर्को मोबाइल। होइन साथीहरू, धेरैजनाले भन्नुहुन्छ क्या मेरो चाहिँ विशेष गोठाला गरेको भिडियो राम्रो लाग्छ अरे, गाई गोरुसँगको बाख्रासँगको। अनि म चाहिँ गाई गोरु बाख्रासँगै सुहाउँछु भिडियो।
मेरो मोबाइल झर,
अनि सो फाइनली धेरै भयो मैले मेरो गाई गोरु बाख्रासँगै।
मेरो मोबाइल झर साथीहरू।
यहाँ उसले पनि दिएको रहेछ, अस्ति कसले हो बाख्रा राख्नुहुन्छ के हो भन्ने हुनुहुन्छ, ऊ फेरि भएको छ क्या। यहाँ यहाँ। हेलो गाइस, म सलिनाको बाख्रा हो, तपाईँहरूलाई चुप्पा भने। हेलो गाइस, म सलिनाको बाख्रा हो, बाख्रा मध्येको सबैभन्दा जेठो।
ए गोरु हान्छ कता जानु हामीले?
होइन छेउबाट यता
ओइ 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 मासिर सलिना जस्तै गोरु पनि साह्रै रहेछ।
हुन्छ छुच्चो छ क्या, आउने हो कि
मैले म एकछिन म पैसा 20 महिनामा 20,000 मात्रै पैसा कमाएँ भने, 20,000 पैसा महिनामा कमाएँ भने कसम पनि गोप्रो किनिदिन्थेँ तपाईँलाई।
म चाहिँ एक्टिङ गरिराख्नु पर्ने, हेर्नु न साथीहरू। सुन न सुन न साथीहरू,
मैले नकिने, म मेरो लागि होइन क्या त्यो, त्यति 20,000 महिनामा कमाउने मेरो हेर्नुभयो फटा बोलिहाल्छ।
आयामा खेलेर लडाउँछ।
मैले महिनामा 20,000 कमाउने भएको भए मेरो साथीलाई म गोप्रो गिफ्ट दिन्थेँ।
वाह साथीहरू, भगवान्ले सुनिरहेछ है।
यो होइन, यो त भ्लगै छ नि त। कुनै समयमा यदि पैसा कमाउने अर्को जुनीमा भयो भने तपाईँलाई म गोप्रो किनिदिन्छु।
अहिले धन हुँदा मन हुँदैन, मन हुँदा धन हुँदैन।
गोप्रो नकिन्ने पनि म पछि तपाईँलाई एउटा चिज किनिदिन्छु,
ल्यापटप किनिदिन्छ,
ल्यापटप।
आउनु न यताबाट जङ्गलबाट।
म तपाईँलाई कस्तो खालको तपाईँलाई के मनपर्छ अरे?
गोप्रो
अनि गोप्रो किन्ने त औकात छैन, चटपटे किन्ने किनी खाने मेरो पैसा साथीहरू भएको
ल्यापटप देखाउनु न हौ, our village देखाउँछु क्या मलाई चाहिँ देखाउनु। Our village guys, this is
दिसी छ
त्यहाँ छ खरको घर,
कस ए रहेछ। अनि रात त परिगयो। अनि यो त डल्लो घर त होइन, हाम्रो घर माथिल्लो होइन?
तल्लो घर तल्लो घर तल्लो घर तल्लो।
हाम्रो घरदेखि तल्लो घर हो
यहाँ आउनु कोसी हेर्नु, कोसी बिहारी साथीहरू।
अरुण।
This one is our Koshi guys.
Village साथीहरू, यो चाहिँ मलाई बिहानै देखाउनु होइन।
This is Sapta, no, this is Kosi Arun Nadi, okay?
Okay,
This is very beautiful, very cool and very beautiful. And अहिले के पो समर विन्टर होइन, विन्टरमा भेरी भेरी मच सानो, समरमा very very big. Okay, bye bye guys.
यस्तै इङ्ग्लिस सुन्नुको लागि म आएको सँगसँग, इङ्ग्लिस सुन्नुको लागि म सलिना घर आएको।
चाय पानी खान्छु म, यस्तो अब यस्तोमा खानु मन लाग्छ।
यहाँ त पानी त कति धेरै नि। जानु?
खाने
अह, कहाँदेखि जानु घर?
बाटो
यता हामी चाहिँ गाउँ डुल्दैछौँ। यो लिची, वा पछि लिची पठाइदिनु ल।
ल
यता हाम्रो घर।
यो मिल
यतै जाऊँ न।
त्यो
ए
मिन्युङला त घर पनि बिर्स्यो है। कहाँ त्यो घर त के पर्छ
ए हामी उता छौँ।
यो चाहिँ हो
हेलो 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 हेलो, कता दि
गोठाला
गोठालदेखि।
गोठालोदेखि आयो।
ए
के भात खानु पनि स्टाटसमा बोलाउनु भएको लाज लाग्दैन? मान्छेले के भन्छ?
अनि किन चाहिँ नआउनु त?
मैले नदेखेको तपाईँले हेर्छु, यता हेर्छु उता हेर्छु, नदेखेर यहाँ बस्नु भएको रहेछ। कहाँ देख्नु त नि, त्यो भर्याङले छेलिरहेछ।
हुनु चाहिँ मेरो भोइस यति सस्तो नपार्नु पर्ने हो, अब सेलिब्रेटी जस्तो मान्छे।
छिटो जाऊँ न। सबैजनाले जय माटो भनिदिनुहोस् त एकचोटि।
पुरानो त्यो माथि गरी
लु यहाँ हेर्नु है।
उ त्यो
मैले कुखुरा देखेको छुइनँ, कुखुराको मासु खानु
कुखुरा चाहिँ छैन त भन्दै थिएँ,
अनि यहाँ हिजो पनि खाएको कि हामीले, वाचिप्पा हिजो पनि खाएको नि मम्मी, कति धेरै।
कुखुरा नै छैन साँच्ची नै। जाउ जाउ जाउ, चम्चा देऊ त पस्किने।
ऊ त्यो दुइटा चाहिँ यता लु।
सलिनाले हाम्रोमा त सलिनाले साग सलिनाले हाम्रोमा त
Give me spoons. Yes.
चलाउने चम्चा।
सागको तरकारी देख्यो।
यो त त्यो मामा घरमा दिएको वाला होइन?
यस्तो यस्तो गर्नु। हिजो बेलुका तिमीले नदेखि खायौँ, यो मामा घरमा दिएको होला।
म चाहिँ खाँदिनँ है देखेको भए।
तितो तितो दिएको थियो भन्दै थियो मामालाई गएर आएर।
तिमीले खाँदैनौ भनेरै नउठाएको।
उसले त थपेको त भन्ने।
कति धेरै
के चाहियो?
यो चाहिँ बनाएर खान्छ भनेर चाहिँ थाहा थिएन है, मैले देखेकै थिइनँ।
मासु खाएको हामीले
लिनुहोस् मिना यो।
साथीहरू। वाउ, अन्डा अनि अचार।
हिजोको चाहिँ मिठो थिएन, हिजोको भन्दा अलि मसला।
सलिना त
ए, म त आज त कहाँबाट ज्ञानी भएछ, बोलाउनु बित्तिकै आइगयो भन्छु, गगन पो भन्छु त।
यसै हाल्नुहुन्छ मम्मी यता,
के अरे, पिङ्की नानाको बहिनी।
ए सोनामिसा
अनि यता मेरो, यता हाम्रो बुहारी।
मेरो कपाल चाहिँ
फेरि हाम्रो बुहारी चाहिँ केही खानुहुन्न, अनि म चाहिँ फेरि जे पनि खान्छु। फेरि कति थोरै के के खानेकुरा नि खानुहुन्छ बुहारीले चाहिँ।
थोरै नै खाओस्, अनि पो हामी खानु पाउँछौँ। उसको भात पनि यसो गर्दै खानुपर्छ।
मेरो भाग पनि त्यही पनि कति पो हुन्छ होला र मेरो भाग पनि खाँदा मेरो भाग खान त अटाउँदै गगनले चाहिँ भाग चाहिँ मुखमै पिलाउँछ भन्छ दाँततिर।
अन्डा हतार हतार खानु भएर मुख पोल्यो।
दोकानमा आउनुभएको?
के लानुहुने हो?
के लाने? मै जान्छु।
तपाईँले मेरो चिनी ल्याइदिनु भयो मम्मी?
सानो गिलासमा।
कठै।
गुड नाइटवाला भिडियो गर्नु पर्यो नि त।
गुगो गुड नाइट।
सुन्नुभयो नि सुरुदेखि सुत्ने बेलासम्म।
कहिले यो के पो यो
सनस्क्रिन ए मोइस्चराइजर
मोइस्चराइजर, कहिले यो मोइस्चराइजर सकेर अर्को राम्रो किन्नु भइसक्यो कि मलाई साथी।
नचलाउँदा हुन्छ त मन परेन भने।
अनि यो पैसा त खेर जान्छ नि त हौ।
ल यतिको चाहिँ मेकअपवाला ल आजको दिन पनि हाम्रो चाहिँ यस्तो भयो साथीहरू।
अरू धेरै केही चाहिएको होइन, अनुहार फुट्नु भएन।
म मासु खाँदा खाँदा मोटाइसकेँ सङ्खुवासभा जिल्लामा सलिनाको घरमा। आजको मेरो भिडियो चाहिँ यति नै। हाम्रो भिडियो कस्तो लागिरहेछ अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्टमा धेरै नै भयो।
नभन्नु है, कसैले पनि नभन्नु, नभन्नु,
दुश्मन खोज्नु टाढा जानु पर्दैन, दुश्मन खोज्नु टाढा जानु पर्दैन।
कसैले नभन्नु है साथीहरू, कति कति भयो के के भयो।
ल सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला, बाई बाई।